द हिमाल वर्ल्डका दर्शकहरूलाई म नमस्कार भन्न चाहन्छु। आज हामीले तपाईँहरूलाई बिहानै एउटा यो लाइभ कार्यक्रममा अथवा हाम्रो चर्चा चौतारीको फर्मेटमा आज हामीले अजय एडवर्ड्सलाई बोलाएको छौँ र अजय एडवर्ड्सज्यूलाई म स्वागत गर्न चाहन्छु। गुड मर्निङ अजयजी, कस्तो हुनुहुन्छ?
नमस्ते, नमस्ते दाजु।
Thank you. अनि हामीले यो कार्यक्रम किन गरिरहेको छौँ भने सबैको अहिले चासोको विषय के भइरहेको छ भने जिटिएको आउने दिनको भविष्य के हो त? जिटिए रहन्छ या रहँदैन? रहन्छ भने जिटिए कसले चलाउँछ त? जिटिए एक्ट 2011को धाराहरू, तिन चारवटा धारा, 64, 65को कुरा गर्छौँ हामी एकछिन पछाडि, र त्यसरी नै अरू धाराहरू लगाएर बोर्ड अफ एडमिनिस्ट्रेटर राख्ने हो अथवा एकजना एडमिनिस्ट्रेटर मात्रै राख्ने हो, अथवा अहिले पनि धेरैजना इलेक्टेड सभासदहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूकै मध्येबाट एकजना कसैले जिटिए चलाउने हो र जिटिए चल्नु नचल्नु त्यो सेकेन्डरी कुरा हो। तर यहाँ कुरा आउँछ गोर्खाहरूको राजनीतिक भविष्य अनि पर्मानेन्ट पोलिटिकल सल्युसन। जिटिए पिपिएसको लागि एउटा हर्डल हो, बाधा हो र यसलाई परित्याग गर्नुपर्छ। र this is the high time to do away with the GTA भन्ने एउटा समूह छन् भने होइन, जिटिए डेमोक्रेटिकली कन्स्टिट्युटेड एउटा इलेक्टेड बडी हो त्यो, र त्यसलाई एकजना चिफ एक्जिक्युटिभले छोड्यो भन्ने बित्तिकै त्यसलाई एउटा त्यसमाथि सरकारको धलिमली हुनु दिनु हुँदैन। किनभने 2017देखि 2022सम्म पनि सरकारले नै जिटिए चलाउँदाखेरि, सरकारकै मान्छेहरूले जिटिए चलाउँदाखेरि त्यहाँनिर डेमोक्रेटिक एक्सर्साइजहरूमाथि आघात पुगेको थियो भनेर धेरैले भन्छन् भने, र अहिले फेरि धेरै फेरि अर्को न्यारेटिभ के छ भने होइन, त्यहाँ राल सुहाउनु हुँदैन, जो पनि जिटिएमा जान्छ त्यो चाहिँ गोर्खा विरोधी हो र they would be considered as conspirators अथवा षड्यन्त्रकारीहरू भनेर मान्छौँ भनेर धेरैले आजकल सोसियल मिडियामा एक्टिभ भइरहेका छन्। के हो त? र अहिले दार्जिलिङमा हिजो अस्तिदेखि हामीलाई अजय एडवर्डको वरिपरि दार्जिलिङको राजनीति घुमिरहेको हामीले देखिरहेको छौँ। किनभने अस्तिको दिन मात्रै 19-20 जना इलेक्टेड सभासदहरू जसले बिजिपिएम छोडेका छैनन् र आइजिजिएफका छजना सभासदहरू, विनय तामाङज्यूहरू अनि अरू सभासदहरू मिलेर एउटा मिटिङ गरेर उहाँले एउटा हामी जनताकै कुरा गर्छौँ, जनताकै भाषा बोल्छौँ र हामीलाई जिटिएसँग लोभ छैन, तर जिटिएलाई त्यसै छोड्नु पनि हुँदैन भनेर उहाँहरूको एउटा न्यारेटिभ आइसकेको छ। यसलाई धेरैले राम्रो प्रकारले बुझे, धेरैले गलत प्रकारले बुझे, तर let's hear from the horse's mouth। Ajay एडवर्ड्सलाई फेरि म स्वागत गर्न चाहन्छु। अजयजी, अस्तिको मिटिङ तपाईँहरूको 19-20 जना सभासदहरू हुनुहुन्थ्यो, एक्ज्याक्टली के भयो त्यो मिटिङमा र अब नेक्स्ट कोर्स अफ एक्सन के हो तपाईँहरूको?
नमस्ते प्रमोद दाजु। अनि आज त बेडरुममै, पलङमै भेट्नुभयो बिहान बिहानै। अनि हेर्नुहोस्, हाम्रो त्यो मिटिङमा क्लियरली है, त्यो एउटा नक्सा मात्रै हेरेर हुँदैन है। नक्सा हामी 20 जनाको बसिरहेको, त्यो नक्सा मात्रै हेर्नु हुँदैन, तर त्यसको पछाडि जुन चाहिँ हामीले प्रेसमा होइन, हाम्रो अफिसियल फेसबुक पेज, अहिले त अफिसियल फेसबुक पेज पनि एउटा आफ्नो हर्सेस माउथबाट पनि आएको भनेर स्पष्ट हुन्छ। अनि त्यहाँ के भनिरहेछ हामीले भन्दाखेरि, हामी जिटिएको कुर्सी होइन लाने हाम्रो के त्यो सोच विचार छैन है। सरकारले भोलिको दिनमा जिटिएको प्रावधान अनुसार, कन्स्टिट्युसनल अनुसार उहाँहरूले के काम गर्यो भने we are willing है। सरकार भनेको आज कसको सरकार हो? बीजेपी, केन्द्र र राज्य सरकार है। अनि यहाँ स्पष्ट हामीले लेखेको छ, जिटिए सभा नभइकन है, रिजाइन डङ्की डङ सोसियल मिडियामा गरेर है हुँदैन। एउटा जिटिए सभा, number 1 point, the GTA Sabha must pass a resolution। यो मैले अङ्ग्रेजीमा जुन चाहिँ भन्दैछु, यो नेपालीमा पनि हामीले ट्रान्सलेट गरेर हामीले मिडियामा पठाएको छ, तर म दोहोऱ्याइदिन्छु है, मेरो आफ्नो मुखले। The GTA, हाम्रो number 1, GTA Sabha must pass a resolution acknowledging that GTA has failed and demand a stronger constitutional political arrangement. हेर्नुहोस् है, नम्बर 1 यो।
त्यसलाई नेपालीमा तपाईँ उल्था गर्नुहुन्छ कि म गरिदिउँ?
होइन, लु फेरि म तपाईँलाई भन्छु, किनभने यो बुझ्नुपर्छ है। हाम्रो प्रेस स्टेटमेन्ट के हो, त्यो नक्सा देख्ने बित्तिकै हाम्रो अन्य पार्टीको दाजुहरू जसलाई चाहिँ एउटा चाहना थियो होला जिटिएमा लालकोठीमा बस्ने, त्यो नक्सा मात्रै हेर्दाखेरि उहाँलाई चिसो बसेको जस्तो लाग्दैछ। अनि त्यसकारण सोसियल मिडियामा आएर धम्काउँदैछ, कुनी के गर्दैछ। उहाँहरूको धम्की दार्जिलिङको जनताले बाइँ लगाएको छैन। अलिकति होसियार गरेर बोल्नुपर्छ जो जो सोसियल मिडियामा नेताहरू बोल्दैछ है। तपाईँहरूले हामी आइजिजिएफ र अजय एडवर्ड्सलाई चलाउनु हो भने चाहिँ होइन, केस खानु रेडी हुनुपर्छ। आलोक कान्तमणिलाई सोध्नु केसहरू के के हाल्छ बोल्दाखेरि, नेता भएर बोलीमा एकदमै। रुदेन सादालाई सोध्नुहोस् है, अनित थापालाई सोध्नुहोस्, हामीलाई चोर भन्दा यो भन्दा। सो जो जसले सोसियल मिडियामा बोल्दैछ, मैले धम्काएको होइन, नेता हुन्छु भनेपछि चाहिँ है बोली पनि सुधार्नुपर्छ। अनि आजदेखि नै हामी केस हाल्नु थाल्छौँ जो जसले चाहिँ के पो हामीलाई धम्काउँदैछ, उनीहरूको त्यो धम्की काम लाग्दैन। त्यसकारण मेरो मुखबाट तपाईँलाई भन्छु, तपाईँले त्यो नेपालीमा ट्रान्सलेट गरिदिनुहोस् न दाजु। हाम्रो number 1, the GTA Sabha must pass a resolution acknowledging that the GTA has failed. हेर्नुहोस् है, acknowledging that the GTA has failed and demand a stronger constitutional political arrangement. Number 1 भनिदिनुहोस् त।
अजय एडवर्डजीले के भनिरहेको छ भने एउटा फेसबुकमा र सोसियल मिडियामा रेजिग्नेसन दिनु भन्दाखेरि पनि जिटिए सभा त त्यहाँ छ नि त, जिटिए त अहिलेसम्म it's working existing भएको कारणले गर्दाखेरि जिटिएको सभासदहरू त्यहाँ गएर चाहिँ एउटा सर्वसम्मतिद्वारा युनानिमसली होला होइन?
Yes.
त्यो एउटा प्रस्ताव पास गर्नु पर्यो। त्यो प्रस्ताव के हुन्छ भने जिटिए चाहिँ फेल भएको छ, it has utterly failed, यो असफल भएको छ, यसले गोर्खाहरूको एसपिरेसन फुलफिल गर्दैन र यसको बदलीमा चाहिँ एउटा संवैधानिक एउटा राम्रो व्यवस्था आउनुपर्छ भनेर चाहिँ एउटा जिटिए सभा बसेर चाहिँ इलेक्टेड सभासदहरूलाई जसले चाहिँ जनताले पठाएका छन् चुनाव गरेर, उहाँहरूले चाहिँ एउटा प्रस्ताव पास गर्नु पर्यो। त्यो प्रस्ताव के हुन्छ भने जिटिए फेल भएको छ, जनमानसको अथवा गोर्खाहरूको एसपिरेसन फुलफिल हुँदैन, आकाङ्क्षा फुलफिल हुँदैन र त्यसको बदलीमा नयाँ व्यवस्था आउनु पर्यो, त्यो चाहिँ संवैधानिक हुनु पर्यो भनेर चाहिँ तपाईँहरूले त्यो गर्नु चाहनुहुन्छ। Okay.
Okay, number 2, there must be an impartial investigation into corruption, financial irregularities, nepotism, misuse of public funds from the GTA's inception. यो पालिको होइन, GTA's inception until today. Number 2.
Okay, त्यो तपाईँले नेपालीमा बताएको राम्रो होला दाजु।
निष्पक्ष कमिटी गठन गर्नुपर्छ है। जिटिए सभामा हामीले निष्पक्ष है इन्भेस्टिगेसन इन्टु करप्सन है, जहाँ भ्रष्टाचार भएछ, फाइनेन्सियल इरेगुलरिटिज भएछ, मिसयुज अफ पब्लिक फन्ड्स भएछ, भाइ भतिजावाद झन्डी पक्रेर टिचर नियुक्ति भएको छ। अहिले यो 4 साल मात्रै होइन, 4 सालदेखि जिटिए जब स्थापना भयो 2012देखि आजसम्म यसको निष्पक्ष हाई लेभल जाँच हुनुपर्छ भनेर हामीले नम्बर 2 एउटा रेजोल्युसन लाउने भनेर एउटा सभा।
हामी अझै एडवर्डसँग बात गरिरहेको छौँ, उहाँलाई हामी अरू प्रश्न गर्दै जान्छौँ, तर उहाँको रेजोल्युसन के छ त्यो हामी चर्चा गरेको छौँ। उहाँको 2 नम्बर रेजोल्युसन के थियो भने जब 2011मा चाहिँ जिटिएको एग्रिमेन्ट भएर 2012देखि जिटिए जब सञ्चालनमा आयो, त्यति बेलादेखि अहिलेसम्मको त्यो जिटिए कसरी चलेको छ, त्यहाँ भाइ भतिजावाद भयो कि भएन, नेपोटिजम भयो कि भएन, करप्ट प्र्याक्टिसेस भयो कि भएन, टिचर नियुक्तिमा चाहिँ घोटाला भएको थियो कि थिएन, त्यसको निष्पक्ष एउटा जाँच हुनु पर्यो भन्ने तपाईँहरूको माग हो, होइन त? ओके।
नम्बर 3, तिनवटा पोइन्ट छ मेरो फेसबुक पेजमा अस्ति नै गएको। All elected members must be recognized as stakeholders in both the political solution, जुन चाहिँ हामीले कन्स्टिट्युसनल सल्युसनमा चाहिँ इलेक्टेड मेम्बर्सहरू चाहिँ एउटा स्टेक होल्डर हुनुपर्छ एन्ड इन्भेस्टिगेसनको जुन चाहिँ कमिटीमा पनि स्टेक होल्डर हुनुपर्छ। कारण म भन्छु है, ए फेरि यो तपाईँले नेपालीमा अलिकति ट्रान्सलेट गरिदिनुहोस् न। इलेक्टेड मेम्बर्सहरू चाहिँ must be recognized as stakeholders in both political solution and investigation into corruption.
Okay, उहाँको 3 नम्बर प्रस्तावले उहाँले अङ्ग्रेजीमा बोलिरहनु भएको छ। म त्यसलाई हुबहु त म लिटरेरी ट्रान्सलेट गर्न सक्दिनँ, तर मैले बुझेको कुरा के हो भने र उहाँहरूको 2 नम्बर प्रस्तावले क्लियर के भनिरहेको छ भने र करप्ट प्र्याक्टिसेसहरूमाथि इन्भेस्टिगेसन हुनु पऱ्यो। 1 नम्बर प्रस्ताव के थियो भने जिटिएलाई भङ्ग गरेर जिटिएले एसपिरेसन्स फुलफिल गर्दैन अनि त्यसको बदलीमा कन्स्टिट्युसनल व्यवस्था आउनु पर्यो र जुन कमिटी हुन्छ र त्यो कमिटीलाई चाहिँ कसले हेड गर्ने भन्दाखेरि त सरकारले नियुक्ति गर्छ, तर त्यसमा चाहिँ किन यसको अगाडि पनि करप्ट प्र्याक्टिसेसहरू लिएर सरकारले अडिटहरू गर्दाखेरि त्यो अडिटको रिपोर्ट कहिले आएन नि त। त्यही कारण किनभने डेमोक्रेसीमा इलेक्टेड नेताहरू नै सर्वमान्य भएको कारणले गर्दाखेरि जति पनि सभासदहरू हुनुहुन्छ उहाँहरू सबैलाई नै स्टेक होल्डर बनाएर जे भोलि जुन व्यवस्था आउँछ त्यसको नेगोसिएसनमा पनि उहाँहरूलाई एउटा स्टेक होल्डर बनाउने अनि जुन करप्ट प्र्याक्टिसेसको लागि जुन कमिटी बनिन्छ भने त्यो कमिटीको मेम्बर पनि उहाँहरूलाई बनाउने भन्ने कुराहरू हो। मैले बुझेको यही हो अझै, होइन?
हजुर, सो किन चाहिँ हामीलाई स्टेक होल्डर बनाउने है? नम्बर 1, करप्सनको कमिटीमा किन हामीलाई चाहिँ एउटा भाग, किनभने यो 4 साल, 5 साल, 6 साल, 7 साल जब हामी पोलिटिक्समा छौँ है, हामीलाई लाग्छ, हाम्रो विश्वास छ कि जुनै व्यवस्था आओस्, भोलि गोर्खाल्यान्डै आओस्, भोलि सिक्स सेड्युलै आओस्, करप्सनमा चाहिँ हाम्रो जातिको लागि, यो क्षेत्रको लागि क्यान्सर हो। अनि हामीले काम निरन्तर, जब अन्य पार्टीले चु बोलेको थिएन, हामी करप्सनमा काम गरेको गरेकै गरेको गरेकै। सो हामीले केस लगाएको छ टेट एक्जाम विषयमा, सुदन गुरुङले नियुक्तिमा होइन, हामी उहाँलाई सपोर्ट गरिरहेछौँ है। यो मुसुर दाल घोटालामा है, हालैमा डिजास्टर को पैसा हेर्नुहोस् न, डिजास्टरको पैसा, यो लास्ट इयर डिजास्टर भएको अक्टोबरमा है, 200 करोड लगभग, तर कागजमा मात्रै छ। हामीले सुनेको कन्ट्र्याक्टरहरूबाट, कन्ट्र्याक्टरहरूले भन्दैछ है, 15% पार्टी फन्ड दिनु, इलेक्सन आउँदैछ, यो एमएलए इलेक्सन, अनि काम हल्का फुल्का गरेर डिपार्टमेन्टसँग मिलाउनु भनेर। आज भरत तामाङ जग्गा जग्गा स्पट भिजिट जाँदैछ, पैसा पाइसकेको छ, टेन्डर भइसकेको छ, तर काम चाहिँ एउटा ढुङ्गा यहाँदेखि यहाँ सारेको छैन। जहाँ काम भएको छ लिपलाप मात्रै भएको छ है। सो यो करप्सन हामीलाई थाहा छ, हामी विसल ब्लोवर्स हो यो जिटिए भित्र। साधारण मान्छे, अन्य पार्टीले त यसमा काम गरेन नि। नभए भन्नुहोस्, अन्य पार्टीले केस हालेको छ कि छैन कुनै इस्युजमा, प्रपर्टीको इस्युजमा हालेको छ कि हाई राइजको विषयमा हालेको छ कि? हामी यसमा निरन्तर काम गर्दैछ। त्यसकारण सरकारले है जेसुकै बनाओस्, तर हामीलाई एउटा स्टेक होल्डर। अब पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा।
अझै मलाई एउटा प्रश्न गर्नु दिनुहोस्। तपाईँले अहिले करप्ट प्र्याक्टिसको कुरा गरिरहनु भएको छ नि त डिजास्टरमा, त डिजास्टर भएको त एक वर्षभन्दा बेसी बितिसकेको छ नि त, र अहिलेसम्म चाहिँ तपाईँहरूको त्यो आरोप किन आएन त पब्लिक डोमेनमा?
अहिले यो जुन चाहिँ यो करप्सनको जब टिएमसी सरकार है, यो डिजास्टरको चाहिँ जब टिएमसी सरकार होइन हट्यो, यो उजागर हुँदैछ क्या।
कि यो इलेक्सनको अगाडि मार्च 31st, so March भनेको अप्रिल, मे, जुन है, 3 महिना अगाडि यो मार्च 31st year ending हुन्छ नि, इयर एन्डिङको अगाडि चाहिँ यो सबै पैसाहरू, टेन्डरहरू कति एउटा 80% त एकजना बिजनेसम्यानले मात्रै, सिलगढीकोले मात्रै पाएको छ, काम भएको छैन। सो यसमा निरन्तर काम गर्ने, हेर्नुहोस्, मैले यो झुटा भनेको होइन, 4 सालमा कुन चाहिँ पार्टीले चाहिँ करप्सनमा काम गर्दै थियो। सो हामीलाई सरकारले जेसुकै गरोस्, एउटा कमिटी चाहिँ बसाएर चाहिँ हामीलाई सबैजना होइन, त्यहाँबाट हाम्रो टिमलाई है, जतिजना छ यो करप्सनमा चाहिँ जसले काम गरिरहेको छ उनीहरू एउटा विसल ब्लोवर्स अनि एउटा स्टेक होल्डर्सको एउटा भूमिका निभाओस् भनेको। अब जुन चाहिँ हामीलाई स्टेक होल्डर किन पोलिटिकल सल्युसनमा बनाउनु पर्छ? पोलिटिकल सल्युसनमा
अझै मेरो एउटा प्रश्न के रह्यो भने नि, तपाईँहरूले कुनै पनि इन्क्वायरी कमिटी बनिन्छ भने त्यो इन्क्वायरी कमिटीले चाहिँ जबदेखि जिटिएले आफ्नो काम सुरु गरे 2012देखि र 2026सम्म जे जे गर्यो त्यसमाथि हो। तर अहिले आएर तपाईँ त्यस बिचमा त धेरै टिस्टा र रङ्गितमा पानी बगेर गयो नि त, र तपाईँले 2012देखिको चाहिँ किन तानिरहनु भएको छ भन्नुहोस् त?
यहाँ सुन्नुहोस् है, हामीलाई लाग्छ है, करप्सन हाम्रो जातिको लागि क्यान्सर हो है,
समाजको लागि, देशको लागि नै क्यान्सर हो नि त्यो त।
होइन, तर हाम्रो यो सानो दार्जिलिङ पहाडमा एउटा अटोनोमस व्यवस्था है, डिजिएचसी, जिटिए धेरै मान्छेहरूले खटेर शहीद भएर कष्ट गरेर आएको, अनि सरकारले त्यो जुन चाहिँ पैसा पठाउँदैछ लालकोठीमा बस्ने राजाको लागि त होइन नि त है, चिफ एक्जिक्युटिभ, चेयरम्यान है, सभासद, पहिला काउन्सिलर, उहाँहरूको लागि होइन नि त, हाम्रो जनको लागि हो नि त, जनताको लागि हो। अब करप्सन ओभर the years, डिजिएचसीको टाइममा पुरा करप्सन भएको, सुभाष घिसिङज्यू उहाँ पैसा भन्ने बित्तिकै उहाँ एकदमै अलग्गै छ, उहाँले करप्सन गरेन। मैले देखेको सुभाष घिसिङज्यूसँग काम गर्दा लास्टमा सबैले छोड्दाखेरि है, मोहनको घरमा ढुङ्गा हान्दाखेरि हामी त्यहाँ 8-10 जना मात्रै, सबैले छोड्दाखेरि सुभाष घिसिङकोमा पैसा कति थियो मलाई थाहा छ है। लास्टमा म मरिना होटलमा बस्छु नि भाइ भनेर हामीले मरिना होटलमा हालेको, हाम्रो फ्यामिली डक्टरले उहाँलाई गरेको लास्टमा। सो उहाँको पैसा भन्ने बित्तिकै उहाँको अलग, तर त्यो टाइममा पनि सर्वशिक्षाको घोटाला भएको थियो। त्यति बेला एउटा सेक्रेटरीले कति करोड स्टेट ब्याङ्कबाट क्यास निकालेर लापत्ता है, मिड डे मिल्सको व्यापक घोटाला, रासनमा व्यापक घोटाला, जिएनएलएफको युनियनहरूले हरेक पूजामा, इन्क्रिमेन्टमा, बोनसमा पार्टी फन्ड थाप्थ्यो। अनि त्यस कारण 21 वर्षमा है हाम्रो टी गार्डन वर्कर्सको वेतन बढेर गएन, किनभने युनियन, जिएनएलएफको युनियनले खाने। तर 2007मा आन्दोलन भयो, गोर्खाल्यान्ड भन्यो, सिक्स सेड्युललाई एउटा नाकार गर्यो, अनि जनताले सोच्यो पक्का अब चाहिँ गोर्खाल्यान्ड। तर यो सर्वशिक्षाको घोटाला, यो मिड डे मिल्सको घोटाला, यो केमा छानबिन भएन। अनि 2007देखि हामीले सोचेको थियो अब राम राज्य आउँछ है, त्यहाँ पनि गोर्खाल्यान्डको नाममा आन्दोलन भयो। सुभाष घिसिङज्यूले 127 करोड डिजिएचसीमा राखेको थियो, त्यो कहाँ गयो, के गर्यो? आइला भन्ने एउटा डिजास्टर आएको थियो, 400 करोड लगभग आएको थियो, कुन चाहिँमा काम गर्यो, के भयो पत्तै छैन। त्यहाँदेखि 2007देखि 2012मा गोर्खाल्यान्ड कहाँ गयो, सिक्स सेड्युल कहाँ गयो, जिटिए थाप्यो, तर यो घोटालाहरूको त के कुरै भएन।
आइलाको पनि भएन है, सुभाष घिसिङको 127 करोड छोडेको पनि भएन। त्यहाँदेखि 600 करोड आयो, सम्झौता जिटिएको भएर प्याकेज आयो, प्याकेज 600 करोड। अब 600 करोड 2012देखि यता व्यापक त्यहाँ पनि घोटाला भयो, कामहरू डबल डबल पेपरमा मात्रै भयो। हामीले आरटिआई गरेको 600 करोडमा 150 लगभगको त युटिलाइजेसन सर्टिफिकेटै छैन है। अन्त त्यसको पछि 2017को आन्दोलन भयो, गोर्खाल्यान्ड है, गोर्खाल्यान्ड है, फाइलहरू जल्नु थाल्यो। फाइल जल्नु किन? अडिट हुन्छ भनेर चिफ मिनिस्टर ममता ब्यानर्जीले मिरिकमा भन्दाखेरि फाइलहरू जल्नु थाल्यो है। त्यहाँदेखि 2017को आन्दोलन भयो। त्यहाँदेखि 2017को आन्दोलन पछि अनित दाजु, विनय दाजु सबै मिलेर फेरि चलायो। अनि फेरि चलाएर फेरि वेस्ट बेङ्गल गभर्मेन्टले शिक्षाको लागि नियुक्ति धेरै गर्यो, घोटाला, पैसा रुपियाँ धेरै गर्यो, घोटाला। अब आज जिटिएमा जो बस्यो 2017देखि 2026सम्म है, 8-9 साल व्यापक घोटाला है। अनि चिफ मिनिस्टर फेरि चिफ मिनिस्टर चेन्ज भयो, ममता ब्यानर्जीले अडिट गर्दा 17को आन्दोलन भएर यहाँ फाइलहरू जल्यो। अब फेरि आन्दोलन, फेरि अब घोटालाको विषयमा नयाँ चिफ मिनिस्टर शुभेन्दु अधिकारीज्यूले जब खरसाङमा आएर जिटिएमा जति घोटाला भएको छ उहाँहरूलाई चाहिँ जेल हाल्नुपर्छ भन्दाखेरि जनताले यस भनेर कराउँदाखेरि भोलिपल्ट चाहिँ अब फेरि गोर्खाल्यान्ड है, अनि जातिको कुरा गर्ने। सो जब घोटालाको कुरा गर्छ गोर्खाल्यान्ड आइहाल्ने होइन। आइजिजिएफ पार्टी है जनतालाई भ्रममा हाल्दैन। पैसा खाएर हिसाब दिनु नसक्दाखेरि आन्दोलन होइन, हुँदैन। त्यसकारण हामीले भनेको टप लेभल इन्क्वायरी टिम हुनुपर्छ अनि जसले करप्सनमा काम गरिरहेको थियो उनीहरूलाई स्टेक होल्डर्स बनाउनुपर्छ। यति नै हो। तर एउटा नक्सा हेरेर जो जसलाई चाहिँ खास गरी हृदयमा इच्छा छ नि जिटिएको कुर्सीमा बस्ने है, जसले चाहिँ यो सरकारलाई, यहाँ सुन्नुहोस् न, यो सरकारलाई चिफ मिनिस्टर होस् अन्यलाई होस् यो डिफङ्क्ट गरेर चाहिँ 6-7 महिना हुन्छ कि 12 महिना हुन्छ, एडमिनिस्ट्रेटर केयरटेकर जुन चाहिँ सुभाष घिसिङज्यूलाई राखेको थियो नि सिक्स सेड्युल इन्ट्रिम जग्गामा।
त्यो त गणतन्त्रको त्यो डेमोक्रेटिक एक्सर्साइजको विरोधमा हो त्यो सरकारी अफिसरलाई राख्नु।
होइन, सरकारी अफिसर होइन हौ। यहाँ म तपाईँलाई भन्दैछु, म झुटा भनेको होइन। हेर्नुहोस्, आमा बित्नु भएछ, बाबा बित्नु अस्ति भर्खर भएछ, उहाँहरूको कसम खाएर है यहाँ नि त्यो जिटिएको चौकीमा नि बस्नुको लागि नि घटक दलहरू नि पैछार र मैछार हुँदैछ है। कलकत्तामा गएर, दिल्लीमा गएर अब नयाँ व्यवस्था आउँदैछ, बिचमा इन्ट्रिममा जस्तो सुभाष घिसिङज्यूलाई हेर्नुहोस् न दाजु, बिहानै हो, तपाईँसँग आर्ग्युमेन्ट पनि गर्दिनँ कि, तर
घटक दल भनेको चाहिँ अजय एडवर्डको
म यो तुर्छु नि दाजु, यो तुरेर तपाईँलाई भन्छु नि, मैले के भनेको भन्दाखेरि दिल्ली है, कलकत्ता है, जो जसको कहाँ कहाँ पहुँच छ, कसको दिल्लीमा छ, कसको कलकत्तामा छ, कसको सिलगढीसम्म मात्रै छ। घटक दलहरूले चाहिँ भन्दैछ एडमिनिस्ट्रेटर केयरटेकरको त्यो बिचमा जिटिएलाई भङ्ग गर अनि बिचमा 12 महिना उब्रेको जब त्यो नयाँ व्यवस्था कि नयाँ के आउँदैन हामीलाई राख भनेर यसको एकदमै चलखेल चलिरहेको छ है। जस्तो सुभाष घिसिङज्यू इन्ट्रिम सरकारमा थियो सिक्स सेड्युल लागू हुने टाइममा, योपालि धेरैले ताकिरहेछ। हाम्रै पार्टीको आइजिजेएफको पार्टीलाई अन्य दलहरूले के भन्दैछ, अब छिटै आउने टाइम छैन, बुढोलाई त लालकोठी राख्छ नि 12 महिना, सबैले भनेर चाहिँ जनसमर्थन बढाउँदैछ है। सत्यता। अब तपाईँको क्वेसन सोध्नुहोस् लु।
त्यो तपाईँले घटक दल भन्नुभयो नि त, एउटा त अजय एडवर्डको पनि घटक दल त अस्ति अस्ति देख्न थाल्यौँ नि त। अब अहिले गएर तपाईँहरू जुन मिटिङ अजय एडवर्डको घटक दल
नो टिएमसी नो बीजेपी भनेर लडेको हामी कसरी घटक दल?
होइन, ओके।
कसरी घटक दल? घटक दलहरू त आज उहीँ छ नि।
सरी, होइन, घटक दल भनेपछि त अहिले त आयो जिएनएलएफ आयो, सिपिआरएम भयो र गोर्खा जनमुक्ति मोर्चा भयो नि त। भनेपछि गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरू अनि जिएनएलएफका नेतृत्वहरू चाहिँ त्यो उहाँकै नेताहरूलाई चाहिँ त्यो हट चेयरमा राख्छ भन्ने सोचमा उहाँहरूले आफ्नो के अरे जनतामा गएर आफ्नो पार्टी विस्तार गर्ने काम गरिरहेको छ भनेर भन्न चाहनुभयो तपाईँले?
यस, सत्यता, सत्यता। कसरी चाल पाए, कसरी चाल पायो भन्दाखेरि
If Ajay Edward is picked and सरकारले भन्यो you be the next executive, chief executive भनेर, त्यति बेला अजय एडवर्डको टेक के हुन्छ?
हेर्नुहोस्, चौकीमा बस्नु छ भने है, के को लागि बस्नु? सेवाको लागि, हाम्रो जातिलाई उत्थान गर्नुको लागि। तर त्यहाँ बस्नु छ भने जनताकोमा फर्केर म्यान्डेट लाएर मात्रै काम गर्ने। योपालि एमएलए को इलेक्सन लड्यो त है, हार्यो त, 1 लाख 7ले हाम्रो क्यान्डिडेट्सहरूलाई भोट दियो, तर पनि हार्यो। अनि एक्सेप्ट गर्यो नि, एमएलए को काम गर्नु खोजिरहेको छु मैले। नोमन भाइ, भरत, सोनाम, उहाँहरूलाई बधाई छ नि, उहाँहरूले काम गर्छ नि। अनि भोलिको यो लालकोठीमा जुनै व्यवस्था होस्, त्यहाँ हेड गर्नु छ भने जनताको म्यान्डेट, आशीर्वाद, उहाँहरूको माया, उहाँहरूलाई लाग्छ अरे अजय एडवर्ड्सको समूह काम गर्ने लायकको छ भने उहाँले त्यो जग्गा दिन्छ, दिएन भने रोटी दोकानमा त सत्तामा छौँ है, रोटी दोकानबाट नै सेवा गरिरहन्छौँ नि, गरिरहन्छौँ नि।
अस्ति त 19-20 जनाको फोटो आएर तपाईँहरूको प्रेस रिलिज आइसकेपछि
त्यो फोटोले चाहिँ नि, त्यो फोटोले चाहिँ नि जो जसको
Let me complete my question नि। अहिले के हो भने आजकल हामी पत्रकारहरूले न्युज ब्रेक गर्नु सक्दैनौँ नि, किनभने अहिले काहीँ न कसैले ब्रेक गरिसकेको हुन्छ नि त। र त्यस पछाडिको धेरै तितो मिठो राम्रो पोजिटिभ नेगेटिभ प्रतिक्रियाहरू आयो नि त। तर ज्यादा जस्तोले के बुझिरहेको छ भने चाहिँ अब चाहिँ फेरि यो अजय एडवर्डकै समूहबाट अथवा अजय एडवर्ड आफै अथवा त्यो तपाईँहरू 20-22 जना सभासदहरू मध्येबाट एकजना कसैले चाहिँ त्यो अनित थापाले छोडेको त्यो सिटमा गएर बस्नु उहाँहरूलाई आतुर लागिरहेको छ भन्ने कुरा आइरहेको छ नि। यो कुरामा सत्यता छ कि छैन? Specific, I need specific answer.
सत्यता छैन। हामीले जे त्यो फोटो मात्रै नहेरेर होइन, कतिको जनआकाङ्क्षा टुट्यो होला, अत्तालियो होला है, कतिजना गोर्खाल्यान्डको लागि गर्छु भन्नेले सोच्यो होला कि अब चाहिँ फेरि जिटिए 3मा 360 करोड अरे। अरे राजु बिष्टले ज्यूले, एमपीज्यूले 180 कम्ती भयो डेभलपमेन्टको लागि 360 करोड भनेर उहाँले काम गरेर बनायो यो आजको दिनको लागि। अनि को चाहिँ हो है जो जो बोल्दैछ नि 360, तपाईँले गरिब दुखीको हेर्नु भएको छ घरहरू? आजको दिनमा ल्यान्डस्लाइड भएर कस्तो भइरहेछ, गुहार माग्दैछ, हामी त काम गर्दैछौँ है, बाटो कुनी के लतालिङ्गे जेसिबी चल्दैछ। तपाईँहरू को हो 360 करोड चाहेन भनेर? हाम्रो गरिबभन्दा गरिब मान्छेहरू है, पैसा नभएर ज्यान गुमाउँदैछ। तपाईँहरू को हो 360 करोड उ त्यो भयो? अरे त्यो सरकारको पैसा हो, त्यो न नेताको पैसा हो।
त्यो कुनै सभासदको पैसा हो? त्यो जनताको पैसालाई सरकारले ट्याक्स दिएको पैसा फर्केर हाम्रोमा आउँदाखेरि त्यसलाई पनि नकारात्मक। अजय एडवर्ड्स अनि उहाँको समूह 360 करोड, हामी 20 जना जो अस्ति भेटेको त्यो नक्सा देख्ने बित्तिकै यति साह्रो पण्डितहरू, पोलिटिकल पण्डितहरू जन्मिनु, इमान्दारिता नि आउँदो दिनमा दर्शिँदै जान्छ, दर्शिँदै जान्छ। तर म एउटा चिज भन्छु कि जो नेता हुनु खोज्दैछ, सानसानो भाइहरूले भएको सम्पत्ति पनि डढाउने भन्ने केस खानु चाहिँ रेडी हुनु ल, केस खानु चाहिँ रेडी हुनु। मुखमा जे आएर बोल्यो भने घिसार्नु चाहिँ सक्छु। अनित थापालाई घिसार्नु सक्यो भने, ममता ब्यानर्जीको सरकारलाई घिसार्नु सक्यो भने तिमीहरूलाई चाहिँ घिसार्छै घिसार्छु। मुखमा जे आयो त्यही बोल्नु चाहिँ हुँदैन है, टेर्दैन हामी। अन्डा फ्याँक्ने अरे, आइज, ग्लेनरिसमा पुरा छ अन्डा, फ्याँक, आँट छ भने फ्याँक। दार्जिलिङको जनतालाई अगाडि राखेर बाइँ लागिरहेछ, त्यो भाइ जस्तो डरछेरुवा को छैन है। त्यस्तो कुरा 2007, 86को जस्तो कुरा काम लाग्दैन। को डराउँदैन तिमीहरूसँग, को पनि डराउँदैन। जनता त डराउँछ, अजय एडवर्ड्स त डराउँदै डराउँदैन। त्यस्तो खाले धम्की भएको चाहिँ डाइरेक्ट कोर्ट, डाइरेक्ट एफआइआर धाउनु। नेता भएर मुख बोल्ने यो है, आजको दिनमा आलोक कान्तमणिले है केस धाउँदैछ है, केस धाउँदैछ। किन? व्यक्तिगत दुश्मन होइन, होइन, हेर्नुहोस् है, व्यक्तिगत दुश्मन होइन, व्यक्तिगत दुश्मन होइन, तर नेता भएर बोल्नु सिकेन भने कोर्ट, कचहरी, पुलिस धाउनै पर्छ।
बोल्नु त अलि छोड्नु भएको छैन नि त। अझै तर आलोक कान्तमणिज्यू त अहिले बोल्नु छोड्नु भएको छैन नि त।
नेता भएर भ्रष्टाचार गर्यो भने कोर्ट, कचहरी, जेलको हावा खानै पर्छ। यो चेन्जेस दार्जिलिङमा आउनै पर्छ। नेता हुने बित्तिकै चोर्नु पाउने, अनि त्यहाँदेखि चाहिँ गोर्खाल्यान्डको आवाज गरेर चाहिँ सबै धुयो। 17मा पनि त्यही भएको, आज पनि त्यही, 2007मा पनि त्यही, 86को सर्वशिक्षाको घोटालाहरू डिजिएचसीमा बस्नेहरूको त्यही, अनि आजको दिन चाहिँ चुप लाएर होइन। नेता भयो, नचोर, काम नबिगार, नेता हुनु खोज्छौ, मुख सम्हालेर बोल, नभए घिसार्छै घिसार्छु, घिसार्छै घिसार्छु। ममता ब्यानर्जीसँग सत्तामा हुँदाखेरि त लड्यो भने तिमीहरू के हो? एकदम होसियारले बोल्नु। जो नेता हुनु खोज्छ नि, घर डढाउने शब्दहरू है, दार्जिलिङको जनता बाँइ लाएर कुनी के अन्डा, लाखेस भन्छु म, लाखेस। डर 86 तुर्यो, 7 तुर्यो, 17 तुर्यो, डरले पोलिटिक्स गर्ने मान्छेहरूसँग चाहिँ हामी छौँ है, हामी छौँ।
अझै तपाईँले भन्नु अन्डा फ्याँक्ने कुराहरू आइरहेको छ नि त, होइन? तपाईँले त्यसलाई सिधै तपाईँले जसले पनि अनडेमोक्रेटिक काम गर्छ त्यो उहाँलाई you will drag them to the court भनेर भन्नु क्लियरली भनिसक्नु भयो नि त। अब अजय एडवर्ड्सको, अनित थापाज्यूको कुरा गरौँ न त। अनित थापाज्यूले अब धेरै कुरा
उसलाई अन्डा फ्याँक्नु हुँदैन, अन्डा फ्याँक्नु हुँदैन, उसले केस
त्यो मैले कुरा गरेको छैन, मैले मेरो प्रश्न हो।
केस कचहरी थाप्नुपर्छ।
उहाँको अल्टिमेटली उहाँको एज चिफ एक्जिक्युटिभको रेजिग्नेसन त गभर्नरको अफिसबाट एक्सेप्ट भयो नि त। र उहाँले के भन्नुभयो भने चाहिँ हिजोसम्म चाहिँ केही नदिने सरकार थियो टिएमसी, अब त बिजेपीले दिन्छु भनेको छ नि त। अब बिजेपीलाई हामीले सपोर्ट गर्नुपर्छ, म राजु बिष्टलाई हामीले सपोर्ट गर्नुपर्छ, पुस गर्नुपर्छ भनेर उहाँले प्रो बिजेपी अथवा प्रो राजु बिष्ट कुरा गरिरहनु भएको छ नि त। र म चाहिँ अब गोर्खाल्यान्डको बाटोमा म एउटा बाधा सृजना गर्दिनँ, पिपिएसको लागि बाधा सृजना गर्दिनँ, किन डबल इन्जिनको सरकारले दिन्छु भनेको छ र अब दिन्छ होला, त्यही कारण high time for me to vacate the hot seat भनेर उहाँले छोडिसक्नु भयो नि त। यसलाई तपाईँले कसरी अर्थाउनु भएको छ?
होइन, तपाईँको जुन चाहिँ हाम्रो ग्रुप भेटेर हामी कुरा गऱ्यौँ नि है, सभासदहरू सबै मिलेर है, अनि उहाँहरूको कुरामा चाहिँ के थियो भन्दाखेरि अनित दाजुले धेरै मिटिङ गर्यो है, अन्त बिजेपीको टप लिडरसिपसँग मेरो कुरा हुँदैछ, फोन पनि देखाउँथ्यो अरे हो है, अन्त अजय भाइले पनि मसँग कुरा गर्दैछ भनेर फोन देखाउँथ्यो अरे है, तिमीहरू नसुर्ता भनेर।
एक्जिक्युटिभ मिटिङमा पनि म माथि मिलाउँदैछु है, अनि बिचमा बीजेपीसँग मर्ज गर्नुपर्छ भन्ने कुराहरू पनि गरे अरे है। उहाँ छोड्ने पक्षमा थिएन है। अन्तको दिन जब चिफ मिनिस्टर शुभेन्दु अधिकारी आएको थियो, उहाँहरू तल पिन्टेल भिलेजमा गएको थियो, त्यहाँ निकै हट डिस्कसन भयो अरे। हट डिस्कसन हुँदाखेरि चाहिँ भन्दै थियो अरे, म एकदमै बीजेपीको सबैसँग मिलाइरहेको छु है, अन्त सबैलाई म भेटाइदिन्छु पनि भनेर त्यहाँ एउटा को कन्ट्र्याक्टर, सिलगढीको कन्ट्र्याक्टरले कतिजनालाई नेताहरूलाई भेट्नु पनि लग्यो अरे, बीजेपीको नेताहरूलाई होइन। अनि जब चिफ मिनिस्टर दार्जिलिङमा आउँदाखेरि, खरसाङमा आउँदाखेरि भ्रष्टाचारीहरूलाई चाहिँ छोड्नु हुँदैन भन्दाखेरि चाहिँ नि उहाँको त्यो जुन चाहिँ झुटा है, म मिलाउँदैछु है, बीजेपीको त्यो टप शीर्ष नेताहरूसँग कलकत्तामा मिलाउँदैछु, यो सबै गेम प्लान चाहिँ कहिले अप भयो, जब चाहिँ उजागर भयो कि अनित दाजु र पुरानो माने बीजीपीएमको चाहिँ बीजेपीले चाहिँ कुनै सहारा नदिने देख्दाखेरि चाहिँ उहाँले त्यो मिटिङमा पनि कुरा भयो अरे, लु अब तिमीहरू मिलाएर एउटा चिफ एक्जिक्युटिभ छान्नु भन्दाखेरि हाम्रो चौहान भाइ, सुनादा मुनिको अन्जुल
अन्जुल चौहानज्यू।
अन्जुल चौहान होइन, सुनादादेखि मुनि चौहान होइन, कसले चाहिँ भने अरे हाम्रो अनुज थापाले चाहिँ भने अरे हाम्रो पोख्रेबुङको चौहान दाजुको नाम गरे अरे होइन।
अनुज थापाको प्रपोजल।
अन्त त्यो हुँदाखेरि उहाँहरूको अलिकति डिस्कसन हुँदै गरेको बेलामा चाहिँ ठिकै छ भोलि भेटौँ भन्दाखेरि रातारात के भयो है, उनीहरूसँग डिस्कस पनि गरेन है। उनीहरूले भन्दै थियो एउटा सभा चाहिँ बोलाउँ न होइन, जनताकै माझमा जानुपर्छ, गोर्खाल्यान्डकै कुरा गर्नुपर्छ, एउटा सभा बोलाउँ न भनेको थियो अरे। रात रात के भयो है, उहाँले उहाँको इस्तिफा सोसियल मिडियामा आएर दियो। अनि उहाँको जो टिमहरू छ है, अब 20 जना 25 जना भनेको उहाँहरू सभासद मात्रै होइन नि, बीजीपीएमको नेताहरू हो नि त है। उहाँहरूको शाखा प्रशाखा युवा नारी सबैलाई लथालिङ्गै बनायो नि त। एउटा सल्लाहमा गरेन भन्ने उहाँहरूको गुनासो हो।
अझै एड गर्न के चाहन्छु भने मैले त्यही बिचमा
उहाँहरूको गुनासो हो। उहाँहरूको कथा, यो मेरो कथा होइन, उहाँहरूको कथा। अनि जेसुकै होस्, उहाँहरू त लिडर हो नि त। 160 लाख भोट, 1,60,000 भोट त अनि दाजुले मात्रै ल्याएको होइन नि त। उहाँ सभासदहरू है, 25वटा 30वटा समष्टिको सभासदहरू खटेर, उहाँहरूको काडरहरू खटेर 1,60,000 पाउनेहरूलाई चाहिँ लास्टमा बाँच्नुको लागि है, चिफ एक्जिक्युटिभबाट रिजाइन गरेर बाँच्नुको लागि है, आफै आफै चाहिँ राजु विष्टको म बल भएर अब भनेर अनि हाम्रो संसदले भुइँभरि बनायो त, वान साइड लभ अफेयर। अब एक साइडले माया गर्छ भने म माया गर्दैन भने वान साइड लभ अफेयर। अनि त्यही भन्छु क्या, आफ्नो खुट्टामा उभ्नुपर्छ है। यो अन्य घटक दलहरूलाई पनि म भन्नु चाहन्छु, आफ्नो खुट्टामा उठेन भने चाहिँ नि ब्ल्याङ्गै। अनि मैले सोधेँ उहाँहरूलाई, हेर्नुहोस् मेरो क्वेसन, तपाईँहरू आजसम्म चाहिँ किन छोड्नु सकेन भन्दाखेरि सरकारको डर देखाउँथे अरे, टिएमसी सरकारको डर, त्यसमा मात्रै पार्टी चलाएको रहेछ है। हेर्नुहोस् है, एसपीको, डिएमको, पुलिसको यताउति भयो भने फेरि साह्रो पर्छ भनेर बीजीबीएम पार्टी र उहाँहरूको समूहलाई चाहिँ यो पुलिसको प्रशासनको तन्त्रले देखाएर मात्रै अगाडि। This is not the way to go. Party भनेको अरे कुनै शक्तिमाथि डिपेन्ड गर्नु हुँदैन, आफ्नो क्षमता, रोकटोक छैन, स्वतन्त्र।
मैले तपाईँको कुरा सुनिरहेको छु।
मैले अझै अनित थापाज्यूले रेजिग्नेसन दिइसकेपछि मैले अन्जु चौहानको पनि मैले इन्टरभ्यू गरेँ, मैले अनुज थापाको पनि इन्टरभ्यू गरेँ। त्यसरी नै एकजना तपाईँसँग आज हुने एकजना सभासदको पनि मैले इन्टरभ्यू गर्दाखेरि उक्त सभासदले के भन्नुभयो भने त्यो दिन अनित थापाजीले जुन रेजिग्नेसन दिनुभयो त्यो दिनको अगाडिको घटना तपाईँले बताउनु भयो र अन्तमा भोलि बिहान चाहिँ हामी राजु विष्टलाई भेट्नु जानुपर्छ भनेर उहाँले भन्नुभएको थियो अरे नि त अनित थापाज्यूले कि, र त्यस बिचमा नै उहाँको रेजिग्नेसन आयो नि त। र मेरो प्रश्न के हो भने नि त, अब इन्डिया जस्तो देशमा ठुल्ठुलो करप्सनहरू भएको हो नि त, तर धेरैवटा कम केसमा मात्रै चाहिँ पनिसमेन्ट भएको हामी देख्छौँ नि त, अथवा पोलिटिकल उयो हुन्छ नि त, यो पेन्टिङ गर्दा गराए हुन्छ नि त। र आजको दिनमा चाहिँ करप्सन भएको छ भने चाहिँ होइन, र किनभने अब तपाईँले भनिरहनु भएको छ करोडौँ सयौँ करोडको करप्सन भएको छ, हजारौँ करोडको करप्सन भनिरहनु भएको छ नि त। र त्यो करप्सन साँच्चै नै भएको छ भने छ छैन हामीलाई थाहा छैन, तपाईँहरूको आरोप मात्रै हो अहिलेसम्म चाहिँ। त्यो करप्सन लिएर कारवाही हुन्छ जस्तो लाग्छ? बीजेपी सरकारले, राजु विष्टहरूले त्यो करप्सनमाथि कारवाही गर्छ जस्तो लाग्छ तपाईँलाई?
आजको दिन त चिफ मिनिस्टर शुभेन्दु अधिकारी जो चाहिँ आजको हालको चिफ मिनिस्टर हो, अस्तिको दिन पनि सदनमा उहाँले स्पष्ट भन्यो, जसले करप्सन गरेको छ उहाँलाई छोड्दिन, सम्पत्तिहरू पनि अक्सन गर्छु है, ठुल्ठुलो भवनहरूलाई है अर्फनेजहरू बनाउँछु भनेर उहाँले भनेको। Let us see, सरकार उहाँहरू हो है। तर आजको दिनमा जुन चाहिँ उहाँको बयान खरसाङमा गरिरहेछ, सिलगढीमा गरिरहेछ, कलकत्ताको सदन सभातिर पनि गरिरहेछ, विश्वास छ। अनि त्यो विश्वासमै त अडिग भएर चाहिँ हामीले impartial investigation into corruption, government servants मात्रै हुँदाखेरि there is सम्झौताको धेरै एउटा सम्भावना हुन्छ, सम्झौता क्या अब हुन्छ नि।
कम्प्रोमाइज।
तर पोलिटिकली है हामीलाई लिनु दिनु के छैन, आठाना चोरेको छैन, तर हामीले केसहरू गरिरहेको थियो। हामी जस्तो मान्छेहरू इन्भल्भ भयो भने चाहिँ हामीलाई चाहिँ चुप लाउनु चाहिँ सक्दैन है। सो त्यसकारण हाम्रो ड्युटी, हाम्रो रिस्पोन्सिबिलिटी, भोलिको दिनमा गोर्खाल्यान्डै आओस् न, गोर्खाल्यान्ड विरोधी एकजना पनि होइन, होइन। त्यो सभासदहरू जो हामीसँग छ गोर्खाल्यान्ड विरोधी हो, सबैलाई बताउनु पर्छ गोर्खाल्यान्डको विषयमा।
तपाईँसँग आजको दिनमा कतिजना सभासदहरू तपाईँहरूसँग हुनुहुन्छ?
तर एज रिस्पोन्सिबल त हुनु पर्यो नि त। भोलि गोर्खाल्यान्डै आयो भने अन्त चोर्नु थाल्यो भने अन्त नागाल्यान्ड हेर्नुहोस् न,
आजको दिनमा तपाईँसँग अझै अजयज्यू आजको दिनमा तपाईँहरूसँग कतिजना सभासद तपाईँहरूसँग हुनुहुन्छ?
25।
25 जना। र तपाईँले अघि भन्नुभयो नि, जे पनि अब हामी नेक्स्ट कोर्स अफ एक्सन हुन्छ, हामी जिटिए सभामा गएर इलेक्टेड बडी भएको कारणले गर्दाखेरि डेमोक्रेटिकै नै हामी एउटा प्रस्ताव, 3वटा प्रस्ताव लिन्छौँ भन्नुभयो नि त। त्यो अब नेक्स्ट जिटिए सभाको मिटिङ कहिले हुन गइरहेको छ?
हजुर, होइन, हेर्नुहोस्, सरकारलाई पनि टाइम दिनु पर्यो नि त। हेर्नुहोस्, हामी we are ready. यो होइन कि तोइछार र मैछार, सरकारको त्यो जिटिए एक्ट अनुसार there are various ways. One is that GTA राम्रो चलाउनु सकेन भनेर त्यसको उ त्यो गऱ्यो भने you can put a administrator.
हजुर, तर होइन, त्यो कुरा मैले बुझेँ। त्यो त तपाईँको एकदम Simplistic छ अहिले। तर अहिले त्यहाँनिर डेपुटी चेयरम्यान हुनुहुन्छ नि त, प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ नि त, अफिसर्सहरू हुनुहुन्छ नि त, तपाईँले पनि त meeting बोलाउन सकिन्छ नि त।
We will give time, we will give time to the government, we will give time to the government.
Why meeting is not being called in GTA, त्यो भनेको मेरो प्रश्न।
उनीहरूले पनि सोच्ने समय पाओस्। And we will accept सरकारले है एडमिनिस्ट्रेटर राख्छ कि बोर्ड अफ एडमिनिस्ट्रेटर राख्छ कि नयाँ बोर्ड बनाउँछ कि, we will accept anything.
अझै त्यो तपाईँहरूले पनि जुन भन्नुहुन्छ हामीले सरकारले जे गर्छ, अझै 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 मेरो प्रश्न, अझै अझै मेरो प्रश्न, अझै अझै मेरो प्रश्न छ नि त।
हामीलाई त्यसमा रोकटोक छैन। तर एउटा चिज म भन्छु, एउटा चिज म भन्छु, जसले भन्दैछ नि,
अझै अझै मेरो, I not completed my question gentleman. तर के छ भने अघि मैले डेमोक्रेटिक इलेक्सन भएर आएको त्यो डेमोक्रेटिकली कन्स्टिट्युटेड बडी हो नि त। र अहिले पनि त्यसको 12-13 वर्ष त म्याद, 12-13 महिना म्याद छ नि त। अहिले पनि कुनै पनि स्पेसिफिक कम्प्लेनहरू प्रुभ भएको छैन नि त। सरकारले चाहिँ आफ्नो दुनो सच्याउनको निम्ति चाहिँ कुनै एउटा आइएएस अफिसरलाई अथवा बोर्ड अफ एडमिनिस्ट्रेटर लाउनु भने त that might tantamount as way नि त, अनडेमोक्रेटिक एक्सर्साइज पनि हुनसक्छ नि त।
हेर्नुहोस्, त्यस कारण त
सरकारले के गर्यो भने तपाईँले मान्नुहुन्छ त्यसलाई? त्यो त फेरि तपाईँहरू पनि नतमस्तक भएको बुझिन्छ नि
हेर्नुहोस् है, जे हुन्छ तपाईँले मेरो स्टेटमेन्ट हेर्नुहोस् न।
तपाईँले अहिले
मेरो स्टेटमेन्ट हेर्नुहोस् न, क्लियर छ त मेरो स्टेटमेन्ट त्यहाँ क्लियर छ। डेमोक्रेटिक र
कन्स्टिट्युसन। प्रमोद गिरी र हिमाल
दाजुले पनि नक्सा हेरेर मात्रै अत्तालेर हुँदैन त्यहाँ।
मेरो
होइन होइन, यहाँ सुन्नुहोस् न, मैले सरी, तपाईँ अत्तालेको छैन, धेरै अरू पार्टीहरू अत्तालिरहेछ कि उहाँहरूको वर्चस्व गिर्छ, उहाँहरूको पार्टी विस्तार कम्ती हुन्छ भनेर यहाँ लेखिरहेको छ त। We will respect whatever lawful and constitutional decision the government of West Bengal takes with our MP, in consultation with our MP Raju Bista and the Chief Minister. अब सरकारले लफुल, लिगल, कन्स्टिट्युसन प्रकारले जे डिसिसन लिन्छ, हामी त्यहाँ बस्नुपर्छ भन्ने होइन। जे डिसिसन लिन्छ हामी एक्सेप्ट गर्छौँ। अनि यो घटक दलहरू क्या, जिएनएलएफको हाम्रो लामा भाइहरू छ नि है, उहाँहरू घटक दल त हामी होइन त, तपाईँ हो त बीजेपीको। खै जिटिए कन्स्टिट्युसन प्रकारले खारिज गरिदिनुहोस् है। अरू घटक दलहरू जो ह्याङ म्याङ भइरहेछ नि, तपाईँहरू घटक दल खारिज गरिदिनुहोस्। अब यो कन्स्टिट्युसनल डिसिसन भनेको एउटा हेर्नुहोस्, यो म एक्लैले लिने होइन, हाम्रो 20-25 जना सभासदहरूले होइन सरकारले ठिकै गरेको हो यस भन्यो भने it's okay. Otherwise हामीलाई होइन ज्यादा हेपेको जस्तो लाग्यो, अनुभव लाग्यो भने सुप्रिम कोर्टमा गएर स्टे पनि लाउनु ठुलो कुरा होइन। तर ए होइन, अझै अझै हेर्नुहोस् न, तपाईँले बुझ्नुहोस् न मैले के भने। कन्स्टिट्युसनली जिटिएको जुन चाहिँ लको अनुसार भङ्ग गरे, no problem, we will accept. तर हामी 20-25 जनालाई होइन ज्यादा सरकारले है यो भ्रष्टाचारको कमिटी, यो पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन चाहिँ हाम्रो मुद्दाहरू छ, यसमा हामीलाई अलिकति नाकार गरेको जस्तो लाग्यो भने एउटा इलेक्टेड बडीको लफुल एभिन्युज पनि हुन्छ है, लफुल एभिन्युज पनि हुन्छ। टक्कर गर्दै आएको हो सरकारलाई, टक्कर गर्ने नि, तर मिलेर गरौँ। अनि उहाँहरू घटक दलहरू छ, एकदमै होम मिनिस्टर हुन्छ, चिफ मिनिस्टर हुन्छ, यो कन्स्टिट्युसनल प्रकारले जिटिए हटाइदियो भने भइगयो त, it is okay, we accept it, हामी त खुसी हुन्छौँ। तर भ्रष्टाचार है, भाइ भतिजावादको चाहिँ यो इन्भेस्टिगेसन हुनैपर्छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि क्या, जस्तै यो लामा भाइहरू छ नि है, उसलाई अनित थापा दाजुले अलिकति त्यहाँ मिलाउँ भनेर, किनभने अजय एडवर्ड्सको समूह हाम्रो टिम त्यहाँ पुग्यो भने त भ्रष्टाचारीहरू त लुक्ने त जग्गै छैन नि त। कि फेरि गोर्खाल्यान्ड आन्दोलन गरेर यो भ्रष्टाचार जे जे भएको छ, जसले चाहिँ काम गरिरहेछ है भ्रष्टाचारमाथि, हामीलाई चाहिँ साइडलाइन गर्नु सरकार मात्रैले आजसम्म देखेको छौँ, 40 सालको भ्रष्टाचार आजसम्म एकजना पक्रा परेको छैन। किन? किनभने सरकार है, इन्भेस्टिगेसन एजेन्सिज है, अफिसर्स मिल्नु सक्छ, हामी मिल्दैनौँ। किन? किनभने हाम्रो जातिको भविष्य is also Darjeeling भनेको नि नम्बर 1, भारत देशमा नम्बर 1 करप्टेड ठाउँ हो, जहाँ चाहिँ पेपरमा मात्रै मुसुर दाल आउँछ 140 करोडको, गरिबले पाउँदैन। जहाँ चाहिँ डिजास्टर भएर मान्छेहरूको बाटो घर सबै ल्यान्डस्लाइड भएको हुन्छ, कागजमा मात्रै काम। दार्जिलिङ भन्दा ठुलो भ्रष्टाचार भएको जग्गा अरू कहाँ पनि छैन, नर्थ इस्टतिर होला है। यो बन्द गरेन भने जति नै जातिको कुरा, जति नै मागको कुरा,
के छ तपाईँ अझै अनि भ्रष्टाचारीहरूले गोर्खाल्यान्डको कुरालाई चाहिँ इमोसनल कुरा बनाएर चाहिँ गोर्खाल्यान्डको कुरा गर्दै भ्रष्टाचार गरेर चाहिँ उहाँहरूले सम्पत्ति अर्जन गरिरहनु भएको छ भन्ने कुरा
आजसम्म त त्यही देख्दैछ। ट्रेन्ड हेर्नुहोस् न, ट्रेन्ड ट्रेन्ड हेर्नुहोस् न, डिजिएचसीको टाइममा सर्व शिक्षा अभियान, मिड डे मिल्सको घोटालामा के भयो? त्यहाँदेखि आइलाको र 127 करोडको के भयो, 600 करोडको के भयो? फेरि आन्दोलन थाल्यो त अन्त अडिट भन्ने बित्तिकै। अनि आज फेरि 2017देखि आज होइन भ्रष्टाचार गरेको आन्दोलन भइहाल्यो त। अन्त जसले भन्दैछ जिटिए खारिज, जिटिए खारिज, यस घटक दलहरू छ, गएर जिटिए खारिज गर्नु। 2017मा पनि यही गरेको होइन, सबै रिजाइन गरेको, गोर्खाल्यान्ड भनेर लागेको। खै सरकारले 6 साल मजाले चलायो त, जो जसले भ्रष्टाचार गरेको। अरे भोलिको दिनमा टिएमसी मिलेर ममता ब्यानर्जी थर्ड टाइम चिफ मिनिस्टर भन्दा त त्यो भ्रष्टाचारहरूबाट सबै बाँच्यो त अन्त। अनि योपालि पनि राजु विष्टको ढाल भएर बस्छु किन भनेको होला? गोर्खा जातिको लागि भनेको होला कि आफ्नो खुट्टा अनि आफ्नो सम्पत्ति बचाउनु जुन चाहिँ जनताको पैसाले भनेर भनेको होला?
अझै
बुझ्नुहोस्, बुझ्नुहोस्। सो ट्रेन्ड हेर्नुहोस् न, यो ट्रेन्डलाई चाहिँ रोक्नु पर्यो नि त। सो भोलिको दिन गोर्खाल्यान्ड यस लालकोठी नै हाम्रो त्यहाँ शिरमा आयो भने पब्लिकको पैसा, टिचरको नियुक्ति, झन्डा पक्रेर मात्रै होइन, कहाँ होस् न, पब्लिकको पैसा यताउति गर्दाखेरि कहाँ होस् न, सेक्रेटरीहरू, इन्जिनियरहरूदेखि लिएर प्रमुख है, महामहिम कहाँ होस् न। यो त उसको एकजनाको सम्पत्ति होइन नि त। यहाँ यो गर, यहाँ त्यो गर होइन, यो ट्रेन्ड बन्द गर्नुपर्छ। भ्रष्टाचारको लागि नि, गोर्खाल्यान्डको लागि ज्यान दिने निक्लेको छ नि, भ्रष्टाचारको लागि पनि ज्यान दिने मान्छेहरू चाहिँ हामी हो, किनभने यसले चाहिँ जाति विरोधी काम भएको छ।
अजयजी, अब अहिले तपाईँहरूको 20 जना अघि हामी देखिरहेको थियौँ, अब तपाईँले 25 जना सभासदहरूको तपाईँ सङ्ख्या बताउनु भयो नि त। तर के भइरहेको छ भने अब
त्यहाँ छ नि त, कालिम्पोङमा पाल्देन भाइहरू छ, अरू उ त्यो छ। अनि हामी आएर कुर्सी चलाउने, अब हाम्रो भित्रमा चिफ एक्जिक्युटिभ हुन्छु भन्ने त्यो लालच छ भने नि ओपनली कुरा गर्नु सक्दैन नि, कहाँ न कहाँ डर हुन्छ नि। ला होइन, सरकारले एडमिनिस्ट्रेटर लागोस् कि के लागोस्, भ्रष्टाचारीहरू।
तपाईँहरूसँग त नहोला नि त, आइजिजिएफ अथवा इन्डिपेन्डेन्ट होला नि त, जति पनि बिजिपिएमकै
इन्डिपेन्डेन्ट आइजिजिएफलाई जोइन गरेको छैन। अनि हामीले त्यही प्रस्ताव गर्यो, यो भोलिको दिनमा इन्डिपेन्डेन्ट बडी हुन्छ, इन्डिपेन्डेन्ट आइजिजिएफको बडी होइन।
अजयज्यू, मलाई तपाईँहरूकोमा त अहिले भागोप्रमा छोडेर आउने सभासदहरू पनि त हुनुहुन्छ, तपाईँ आफै
इन्डिपेन्डेन्ट छ उहाँहरू, भागोप्रमा छोड्यो, भागोप्रमा छोड्यो।
त्यही त, उहाँहरूमा कसैमा त लालच होला नि त फेरि त्यो हट चेयरमा बस्ने।
एउटा मिटिङमा चाहिँ एउटा चाहिँ क्लियर गरे हेर्नुहोस् है, यहाँ जतिजना सभासदहरू हुनुहुन्छ आज 20 जना, भोलि यो करप्सनको विषयमा इन्भेस्टिगेसन भयो भने चाहिँ तपाईँहरू पनि त्यहाँ छ भने सबजना ओपन एकदमै। हामी त एक रुपियाँ पाएन हाम्रो क्षेत्रको लागि, पाउनेहरू रिजाइन गरिसक्यो। जो जसले अलिकति चाँदी कटाइ गरे नि उहाँहरू छैन। हामी त भित्रपट्टि बिपिएल र एपिएल पनि सभासदहरू थियो रहेछ, सत्तामै भएकोहरू।
तपाईँसँग आउने चाहिँ के सबै बिपिएल हो?
हामीसँग आउनेहरू बिपिएल क्याटेगोरीको बिचराहरू है, भोटरहरूले इलेक्ट गर्यो, उहाँहरूलाई त्यो जग्गा पुऱ्यायो, तर उहाँहरूको चाहिँ काम नहुने है।
अझै मेरो म अन्त अन्त्यतिर आइरहेको छु, तर आज बिजिपिएमकै कुरा गरौँ न। अनित थापाज्यूले चिफ एक्जिक्युटिभबाट रेजिग्नेसन दिनुभयो, उहाँको पार्टीको युवा मोर्चाले हिजो एउटा पत्रकार सम्मेलन गरिरहेका थिए। उहाँहरूले तपाईँहरूमाथि आरोप लगाएर जिटिएमा जो चाहन्छ त्यसको चाहिँ हामी विरोध गर्छौँ भन्दै 4 तारिक 5 तारिक चाहिँ खरसाङबाट जनसभा गर्ने भएको छ नि त, यसलाई कसरी बुझ्नु भएको छ?
गरोस् न, बङ्गाल सरकार एसपी म्याडमको अनुमति पायो भने गरोस् न, त्यो त उहाँहरूको पोलिटिकल उ त्यसमा म त्यसमा थप्नु बढाउनु के पनि छैन। तर आम जनतालाई म भन्छु, सत्यता चाहिँ के हो भन्दाखेरि बीजीपीएमको प्रमुखले जुन चाहिँ प्रकारले अहिले जातिको कुरा जिटिए त्यो भन्दैछ, एउटै कुरा हो, उहाँहरूकै पार्टीकै मान्छेहरूकोबाट सुने, बीजीपीएमले बीजीपीले शरण नदिँदाखेरि, चारो नदिँदाखेरि चेयरम्यानबाट रिजाइन गरेर, चिफ एक्जिक्युटिभबाट रिजाइन गरेर अहिले बीजेपी मेरा माँ है भनिरहेछ। अनि त्यो पनि हाम्रो सांसदज्यूहरूले वान साइड लभ अफेयर भनिरहेछ हो। अनि त्यसकारण तपाईँहरूले बुझ्नुहोस्, के को लागि, कुन चाहिँ आइडियोलोजीको लागि, पक्का नै जातिको लागि कि आफ्नो सम्पत्ति बचाउने, आफ्नो कुनीतिबाट बाँच्ने। हेर्नुहोस्, अनित दाजुलाई हृदयबाट नो एनिमिटी, मायै छ है, विमल दाजुलाई त धेरै माया छ, तर जहाँ काम बिग्रेको छ त्यसको लागि उहाँले भोगेन भने आउँदो भावी पिँढीहरूले पनि कन्ट्र्याक्टरै भएर धनी हौँ, नेतै भएर धनी हौँ, लालकोठीमा बसेर चाहिँ सम्पत्ति बटुलौँ भन्ने मानसिकता चाहिँ हामीले हटाउनै पर्छ। मैले गोर्खाल्यान्ड ल्याउनु सकेन अरे, मैले के गर्नु सकेन भने एटलिस्ट नेताहरूले चाहिँ है मनपरी नबोलोस्, डर देखाउने जनतालाई काम नगरोस्, भ्रष्टाचारबाट अलिकति होसियारी बसोस्। यति नै गर्नु सक्यो भने मेरो जीवनकालमा एकदमै लाइफ वेल लिभड।
म तपाईँलाई फेरि तपाईँको हामी सायद तपाईँको अब people have got very short memory भनिन्छ नि त होइन, तर इमिडिएटली टिएमसी सरकार हारेपछि, बीजेपी पावरमा हारिसकेपछि तपाईँकोबाट अनित थापाले एउटा सजेसन त गएको अरे नि त, जिटिएको यो हट चेयरबाट चाहिँ तपाईँले रेजिग्नेसन दिइहाल्नु भएको थियो भनेर त्यति बेला तपाईँले रेजिग्नेसन दिनुपर्छ भनेर तपाईँले पनि सजेसन त दिनुभएको थियो अरे नि त, त्यो कुरामा आइरहेको छ नि। त्यति बेलाको रेजिग्नेसन उहाँले नदिनु र अहिलेको रेजिग्नेसन दिनुमा त समयको मात्रै त डिफरेन्स हो नि, तर तपाईँलाई
मैले अब तपाईँले यो कुरा उठाउनु भयो होइन, तपाईँले कुरा उठाउनु भयो, म सत्यतासँग भन्छु। जस्तो मेरो आमा बिसन्चो थियो, रिजल्ट आयो, हामी हार्यो, बीजीपीएम पनि हार्यो, बीजेपी जित्यो है। अनि मैले अनित दाजुसँग को पनि छैन है, यहाँ एकजना भाइले हाम्रो एउटा मिटिङ अरेन्ज गरेको थियो, भिडियो कन्फरेन्समा गरेको थियो। अनि मैले त्यति बेला स्पष्ट राखेँ, मैले लुकाउने पनि केही छैन, यो त तपाईँले भन्नु हुँदैछ तर हल्लै भयो, किनभने उहाँले देखाउँदै थियो अजय एडवर्ड्सले त मलाई फोन गर्छ। सत्यता के हो भन्दाखेरि म्यान्डेट जिटिएको अगेन्स्टमा आएको छ दाजु है, तपाईँ रिजाइन गरेर है, पोस्टबाट रिजाइन गरेर हामी मुद्दापट्टि है, अनि यो भ्रष्टाचार जे जे भएछ त्यसको कमिटी गर्नुपर्छ। तर तपाईँलाई अब कसले सुन्दैन, बीजेपीको शीर्ष नेताले पनि सुन्दैन, चिफ मिनिस्टरले पनि सुन्दैन, अन्यले सुन्दैन। हामी सबै हाउसले एउटा मिटिङ गरेर यो जिटिए चाहिँ खारिज हुनुपर्छ, मुद्दापट्टि लागौँ। यो भन्दाखेरि उहाँले स्पष्ट मलाई भन्नुभयो, म सत्ता छोड्नु सक्दिनँ। अनि त्यो भन्दाखेरि उहाँलाई तपाईँलाई त्यसमा जे लाग्छ गर्नुहोस्, म त इलेक्सनसम्म हामी एकअर्कामाथि यो थियो, तर इलेक्सनको रिजल्ट आइसकेपछि त स्पष्ट भयो नि त कि जिटिएलाई नकार गरेको छ। सो मैले उहाँलाई भनेको थिएँ, उहाँले मानेन, ठिकै छ। 1.5 महिना पछि उहाँले सोच्नुभयो, जब त्यो चारो पाएन बीजेपी अनि यो सरकारले उहाँलाई एउटा जग्गा नदिँदाखेरि उहाँले रिजाइन गर्नै पर्छ भन्ने खबर पनि आयो होला, माथिबाट डाइरेक्सन पनि आयो होला है। बीजेपीको कतिवटा नेताहरूसँग उहाँको एकदमै राम्रो सम्बन्ध छ है, मिलन मोडको भाइहरूसँग जो बीजेपीमा छ है, उहाँहरूले पनि राजु विष्ट भाइ होस् कसलाई भयो मन मिलाउनु खोज्यो होला। अब हाम्रो सांसद राजु भाइले होइन यो गऱ्यो भने त एकदमै राम्रो हुँदैन भन्ने कुरा गर्दाखेरि उहाँले चारो नपाउँदाखेरि उहाँले रिजाइन गरेको। अनि आज बाँच्नुको लागि जाति, गोर्खाल्यान्ड यो इत्यादि कुरा गर्दैछ। अब जनताले बुझेन भने ठिकै छ। अनि उहाँले अरू पार्टीहरूलाई बोलाएर अजय एडवर्ड्स चाहिँ त्यो कुर्सी ताक्दैछ, किनभने हामी त भ्रष्टाचार विरुद्ध काम गर्नेहरू हो है। अनि हामीले यो काम गरेन भने सरकार भयो भने त्यो मिल्ने कुरा हो है। सो त्यति नै हो। अब जनताले विश्वास गरोस्, नविश्वास गरोस् है।
अघि नै हामीले आज पोलिटिकल सेन्टर स्टेजमा हामीले तपाईँलाई देखिरहेको छौँ, पहाडको मात्रै कुरा गर्ने हो भने त, र जिटिए रहन्छ रहँदैन त्यो तपाईँले बताइसक्नु भएको छ। त्यहाँ को बस्छ बस्दैन त्यो कन्स्टिट्युसनली अथवा लिगली सरकारले गर्छ गर्दैन, गरेको खण्डमा के हुन्छ नगरेको खण्डमा के हुन्छ तपाईँले क्लियर गरिसक्नु भएको छ। भ्रष्टाचारको पनि हामीले कुरा गरिसकेको छौँ। तर कुरा आए त पिपिएसको अथवा गोर्खाल्यान्डको कुरा नि त, र तपाईँहरूको 25 जनाको जब समूह छ नि त, प्रश्न त त्यो आयो नि त। किनभने जिटिए चाहिँ सबैले भनिरहेको छ उहाँहरूको इमान्दारिता छ अथवा उहाँहरूको भ्रष्टाचारलाई लुकाउनुको लागि उहाँहरूले त्यो भनिरहेको छ, त्यो समयले बताउला नि, समयकाल परिस्थितिले बताउला नि त। तर कुरा त आयो, मुद्दा पार लाग्नु पर्यो नि त, पिपिएस हुनु पर्यो नि त। डबल इन्जिनको सरकार इन्टरलोकुटरसँग तपाईँले दुई दुईचोटि भेटिसक्नु भएको, सबैले भेटिसक्यो नि त। र त्यो मुद्दा लिएर तपाईँको समूह जो 25 जनाको, तपाईँको 6 जना विनय तामाङज्यू इन्डिपेन्डेन्ट अनि भागवत प्रभा छोडेर आउने सभासदहरूको
इन्डिपेन्डेन्ट, सबैजना
अथवा गोर्खाल्यान्ड लिएर तपाईँहरूको टेक के छ त?
हेर्नुहोस्,
किन अरू समूहले त हामी गोर्खाल्यान्डको लागि त आन्दोलन गर्छौँ भनेर तपाईँको एक्सनको जसले विरोध गरिरहेको छ उहाँले त मोटामोटी उहाँहरूको त्यो साँच्ची नै त्यो सत्यता छ अथवा उहाँहरूको त्यो पोलिटिकल स्टन्ट हो अथवा त्यो नाटकको, त्यो समयले बताउला। त उहाँले त हामी गोर्खाल्यान्ड आन्दोलन भनिसकेको छ नि त, तपाईँले के गर्नुहुन्छ?
भोलि नि जसले आजको दिनमा हामीलाई जिटिएको उ त्यो भन्दैछ, भोलि सिक्स सेड्युल आयो भने उहाँहरू एकदमै खुसी हुन्छ, तर फेरि सिक्स सेड्युललाई विरोध गर्ने चाहिँ फेरि सम्पूर्ण पहाड हुन्छ फेरि हो है, पहिला जस्तो हुन्छ है। त्यति बेला सिक्स सेड्युल भन्दाखेरि जिएनएलएफलाई जिरो बनाएको थियो। त्यो जिरो हुँदाखेरि चाहिँ त्यति बेला म खडा भएको थिएँ है, खुकुरी निकालेर है, होइन कि हाम्रो समय नष्ट हुँदैछ है। गोर्खाल्यान्ड भन्नु त सजिलो छ नि त है, सिक्स सेड्युल आइसकेको चिज यसलाई एक्सेप्ट गर्नुपर्छ भन्दाखेरि त्यति बेला पनि जाति विरोधी भनेर 7 साल विस्थापित है, आमा बाउ थियो, दिदी बहिनी थियो, त्यति बेला डर थियो। अहिले त्यो डर भन्ने यति पनि छैन होइन। अनि 20 साल बित्यो 2007देखि यता, आज हातमा सिक्स सेड्युल पनि छैन, गोर्खाल्यान्ड पनि छैन है, भ्रष्टाचारले लिप्त भएको छ, पहाड बिमारी भएको छ है। अनि आजको दिनमा हाम्रो टेक स्पष्ट छ आइजिजिएफको, बङ्गाल बाहिर भारतभित्र है। अनि भोलिको दिनमा सरकार हो है, सरकारले के चाहिँ पस्किँदो रहेछ यो पनि हामीले हेर्नु पर्यो। टेक त राख्नु सक्छ नि गोर्खाल्यान्ड होइन, बङ्गाल बाहिर देशभित्र यो टेक, तर भोलि सरकारले के पस्किन्छ? अनि लिडरसिप हो भने फेरि आन्दोलन गर्ने, शहीद बनाउने है, 20 साल 30 साल 40 साल खर्च गरेर फेरि हातमा सुन्ने, यसमा लिडरसिपहरूले प्रश्न चिन्ह गर्नुपर्छ है। समय नष्ट। अजय एडवर्ड्स, मोहन घिसिङ अझै कति चाहिँ पोलिटिक्स गर्छ होला, 5 साल 10 साल। अनि हाम्रो यो समयमा हाम्रो मान्छेको समय नष्ट गर्नु त हामी जन्मेको होइन होला नि त है। यो प्रश्न चिन्ह छ। तर आफ्नो पार्टी, आफू हिरो, आफू हुने गोर्खाल्यान्ड वान पोइन्ट एजेन्डा, त्यहाँदेखि के गर्ने? 20 साल अगाडि त्यही भयो, हातमा सुन्ने। आज 20 साल पछि आएर विमल दाजुले सिक्स सेड्युल भन्दैछ, हेर्नुहोस् त, गल्ती भएन। तर एकजनाको गल्ती हुँदाखेरि सम्पूर्ण जाति मासियो नि त। अब यो पालि गोर्खाल्यान्ड वान पोइन्ट गोर्खाल्यान्ड, अनि रिस्पोन्सिबिलिटी, जिम्मेवारी आफ्नो लागि होइन, माथि कहिले पुगौँ, कहिले साइन गरौँ कि भोलिको दिनमा गोर्खाल्यान्डको आन्दोलन हेरेर म मस्तान हुन्छु होइन नि। त्यस कारण हामीले भनेको हाम्रो सिनियरहरू प्रभाकर दिवान सरहरू है, हाम्रो जिएस योन्जन सरहरू, एमपी लामाज्यूहरू है, हाम्रो दिवानज्यू, हाम्रो नर्बु भुटियाज्यूहरू, उहाँहरूले चाहिँ अगाडि लानु सकियो मुद्दा भयो भने उहाँहरूका त्यो साइन गरेर कहिले लालकोठीमा बस्नु भन्ने चाहना हुँदैन नि त। कि गएर पोलिटिकल पार्टी खोल्छु, अब चाहिँ म उ त्यो गर्छु भन्ने हुँदैन। स्पष्ट रियालिटी के छ, के चाहिँ दिनु सक्छ। यस थोत्रै भयो भने हामी जीवनलाई दान दिउँ न, भोक हडताल दिउँ न, 100 दिन खाना नखाइकन बस्दिउँ न, we are ready to do that. तर भोलिको दिनमा सरकारले एउटा राम्रै व्यवस्था दिएको छ अरे, एउटा पोलिटिकल, एउटा कन्स्टिट्युसनल उ त्यो दिएको छ भने we have to sit together as a people है। अनि अगाडि अब मैले पुरानो कुरा गर्दाखेरि मैले विमल दाजुलाई नराम्रो भन्नु खोजेको होइन, मोहनको पार्टीलाई नराम्रो भन्नु खोजेको होइन, अनित दाजुको पार्टीलाई नराम्रो भन्नु खोजेको छैन। तर जातिको कुरा आउँदाखेरि अजय एडवर्ड्स कि विमल दाजु कि मोहन घिसिङ कि सुभाष घिसिङ एकैजनाले डिसाइड गर्नु हुँदैन। हामी एकतामा आउनुपर्छ अनि हाम्रो मान्छेको समय नष्ट गर्नु हुँदैन। तर यो जिटिएमा आउने बस्ने
ओके, तपाईँलाई बिहान बिहानै मैले 1 घन्टाभन्दा बेसी समय
हेरौँ न। बिहानै दुःख दियो नि हौ।
र धेरै कुरा तपाईँको छुटेको पनि होला नि त। तपाईँलाई धेरैले राम्रो बुझिरहेको छ, धेरैले गलत बुझिरहेको छ नि त। र तपाईँसँग म 1 मिनटको समय तपाईँलाई दिन चाहन्छु, समाप्त कसरी गर्नुहुन्छ?
होइन, मान्छेको पर्सेप्सन, मान्छेले हामीलाई कुन चाहिँ दृष्टिमा हेर्छ, कुन चाहिँ उ त्यसमा हेर्छ, मेरो लागि चाहिँ it doesn't matter है। के चाहना छ अरे, के भोलिको दिनमा कुन चाहिँ पोजिसनमा हुन्छु भन्ने सोच विचार छ भने चाहिँ त्यो टाढो टाढो जाँदाखेरि चाहिँ अत्तालिरहन्छ है। I am here to serve my people है। अनि पोलिटिक्स यस्तो जग्गा हो है, जहाँ चाहिँ डिभिजन हुन्छै हुन्छ होइन। महात्मा गान्धीलाई त, फादर अफ the नेसनलाई त 50% people maybe didn't like him, मार्यो पनि है। इब्राहिम लिङ्कनलाई पनि, जसले चाहिँ अमेरिकाको लागि यति काम गर्यो, उहाँलाई पनि त मार्यो है होइन। ओबामा राम्रो मान्छे, तर 50% हेटेड हिम है। सो आजको दिनमा जुन चाहिँ मैले काम गरिरहेको छु, यो म यही फिल्डमा छु जहाँ चाहिँ सबैले मेरो सोच विचार मान्नुपर्छ भन्ने होइन होइन। समयले बताउँछ होला है। कतिजनाको प्रिकन्सिभ नोसन हुन्छ, हामीले पनि यो केटा फुर्के छ हौ, यसलाई भेट्नु हुँदैन भन्ने हुन्छ। तर त्यो प्रिकन्सिभ नोसनसँग चाहिँ म डराउँछु, किनभने त्यो मान्छेलाई भेटेको भए म कति सिक्थेँ होला, कति उ त्यो गर्थेँ होला। सो आजको दिनमा होइन, झन् इन्टरनेटको जमानामा त आज हिरो भोलि जिरो, भोलि जिरो आज हिरो, तर त्यसमा ध्यान दिइरह्यो भने है हाम्रो जनतालाई सेवा गर्नु सक्दैन। आज पनि ब्रिज बनाइरहेछ, तारपोलिनहरू अब जिटिए पनि काम गरेको छैन, यो के भइरहेछ, तारपोलिनहरू अब रेडी गर्दैछु है। जे हामीले काम गरिरहेछ, यो युपिएससी स्टुडेन्ट्सहरू यो पालिको लागि फेरि एक्जामिनेसनको लागि प्रिपेयर गर्दैछु है। दोकानमा कति पैसा छ त्यसको अलिकति नाफा लिएर अब यो पालि के के गर्नु सक्छ होइन। बजारमा मैले निग्लेक्ट गरेको छु होइन, बजारमा पनि हामीले काम गर्नुपर्छ। कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङको नगरपालिकाको इलेक्सन पनि आउँदैछ, मान्छेको मन जित्नु पर्यो। सो त्यसमा कसरी चाहिँ हामीले गर्नुपर्छ, पैसा कति छ के छ भनेर पनि गर्दैछु, किनभने इलेक्सन
भनेपछि हिजो जनताको बिचमा हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि रहनुहुनेछ। चुनौती आओस् जाओस्, हारोस् जितोस्, केही फरक पर्नेवाला छैन।
हारोस् जितोस्, सत्ता आजसम्म कुन चाहिँ सत्तामा थियो हाम्रो?
ओके, सत्तामा हुनुहुन्थ्यो तपाईँहरू, हुनुहुन्थ्यो सत्तामा।
हाम्रो क्याडरहरूलाई पनि त्यही भन्छु, तिमीहरू चाहिँ किन उदास भएको आम्मामा, हाम्रो चाहिँ कुन चाहिँ सत्ता गयो उदास, ऊ त्यो रोटी दोकान छ त, चल्दैछ त, हामी त्यहीमै त थियो, काम गरिरहेछ त, अन्त किन चाहिँ घबराउनु?
ओके, अझै समय दिनुभयो, thank you very much, thank you, thank you.
Thank you, thank you.